खान्छ।
कस्तो र मेरो बुढी त अलि नमोटाएको भए मैले उही बेला छोडिसक्थेँ, अलि मोटाउँदै आएर माया आयो। मलाई दुब्लो केटी मन पर्दैन नि, सिधै कुरो।
तिमी दुब्लो भएर हो।
अँ, के पो हो, मोटो नै मनपर्छ मलाई त केटी मान्छेहरू त।
त कुञ्चको राम्रो हो।
म त तिमी छ नि दुब्ली दुब्ली भएको भए म त आउँदैन थिएँ तिम्रो लाइफमा। अलिक ज्यान मोटाएर अलिकति सेक्सी देखेर राम्रो भएर आएको हो क्यारे।
राम्री त त्यस्तै हो, के भन्छ अरे, सम्झिने पानी छम्किने हो, तर सबैभन्दा ठुलो कुरो चाहिँ मन राम्रो हुनुपर्छ यार साथी।
सही कुरा त्यो पनि हो।
रूप राम्रो भएर मात्रै पनि हुँदैन यार।
हो नि। सोनी राई welcome छ मेरो प्यारी, मेरो डार्लिङ welcome छ सोनी राई। यसो नयाँ नौलो आछ भने यसो पठाइदियो काली।
के भन्छ अरे,
बिचरा सोनीले त मलाई धेरै हेल्प गरेको छ यार।
मसँग एउटा नयाँ नौलो आएको छ।
ओए, पठाइदेऊ न पौला, पठाइदेऊ न प्लिज। मेरो त एउटै छैन अहिले त, सब डिलिट गरिदिएको।
सही हो।
त्यस्तो छ भने पठाइदेऊ न।
ल ल ल ल ल हेलो हेलो
मलाई त हेर यो सोनीले पठाउँथ्यो है, राम्रो राम्रो दामी दामी पठाउँथ्यो सोनीले। कहाँ के के भन्छ पागल बिन्दास। पठाउ न माया, पठाउ छ नयाँ नौलो आएको छ भने पठाउ न, तिम्रो र मेरो कुरा मिल्छ नि, पठाउ न, पठाउ। यहाँ सीतालाई नै पठाइदिन्छु म। हेर बिचरा माइन्ड फ्रेस गरौँ उसले पनि।
म त भयो भयो भयो, म त हेर्दैन, म त दिनदिनै नयाँ नयाँ आइरहन्छ।
नयाँ नयाँ आइरहन्छ रे, अनि खोइ त मलाई पठाएको पागल, मलाई पठाउ न।
त्यही हो, मलाई हेर्न झ्याउ लाएर अनि तिमीलाई पनि छैन भनिदिएको।
नाटक नगर, पठाउ, त्यो नयाँ नयाँ छ भने पठाउ। मलाई बोर लाग्यो हुन्छ, माइन्ड फ्रेस हुन्छ क्या।
के को यो गिफ्ट दिनै नमिल्ने हुन्छ यार। मेरो बिन्दास के भएको
कसलाई दिनु पर्यो र गिफ्ट?
होइन कि अरूले होइन गिफ्ट फाल्नै नमिल्ने हुन्छ कि यो माछिने टिकटकलाई लात हानेर प्याच कि प्याच।
ए कहिलेकाहीँ त्यो खोइ हिजो मेरो नि त्यस्तै भएको थियो, एकैछिन त्यस्तै भएको थियो, मेरो नि त्यस्तै भएको थियो, पछि मिल्यो, एकैछिन त्यस्तो भएको थियो खै किन हो।
नेपाल आएको हो तिमी रे? छैन नि। अरे यार आयो भने त थाहा भइहाल्छ नि अन्जन। कहाँ अब तिमी साथीभाइहरूलाई नभनिकन स्विट्ट जाम्ला त अनि झर्दी त तिमीहरूकै आँगनमा त अनि।
ओ तिमी कहिले आउँछौ रे नेपाल? कहिले आउँछौ लगभग अब?
यही महिना।
सुन न, तिमी आउँदाखेरि छ नि मलाई काजु बदाम खजुर लिएर आइदेऊ ल, नबिर्सिकन प्लिज यार, लिएर आइदेऊ न ल। अनि म दुब्लो भएको छु क्या।
काजु खाएपछि त अनि छ्या धेरै हुन्छ अरे त अनि त्यस्तो काम कुरो।
केही हुँदैन, मलाई त चाहिएको छ साँच्ची हो, लिएर आइदेऊ है कसम फेरि।
अन्जन
हाई सीता, के छ खबर तिम्रो?
एकदम ठिक छ यार, आफ्नो के छ?
मेरो त सब ठिक छ। हिजो प्रोग्राम थियो, भर्खर प्रोग्राम सक्यो अनि आज भर्खर उठेको अनि लाइभ हेरेको, ठ्याक्क तिमी आएर रहेछ अनि जोइन भयो।
म फेरि यस्तो खतरा स्याउसी स्याउसी बात गरिदिन्छु कि घरिघरि।
ए ओके ओके, समटाइम गर्नुपर्छ।
कति सेन्टी फिल्ममा बस्ने यार, कहिले कहिले त भित्रका एनर्जीहरू नि जगाउँ न यार, काम गर्ने मान्छे नभए नि होइन र।
एकदम बुटोलको गर्मीमा बसेर भित्र बसे जस्तो फिल भयो भने।
ए बा नि नाचेर भर्खर नाचेर बसे,
ए ओके ओके, हुन्छ। कहिले आउँछौ नेपाल तिमी अब?
त्यही भएर यही महिनाको लास्ट फाइनल हुन्छ।
ए हुन्छ, ल हुन्छ, आफ्नो ख्याल गर। म त त्यतिकै जोइन भयो है।
ए केही छैन यार साथी यार, आयो खुसी लाग्यो।
त्यही त, पछि बोल्दै गर्छु ल सीता, अहिले जान्छु।
ल
सीता मेरो कुरा सुन न यार, मलाई काजु ओखर अनि खजुर लिएर आइदेऊ न, म तिन चिज लिएर आइदेऊ न प्लिज आउँदाखेरि।
ल ल ओके सर। हजुर भन न। Okay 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 okay. अब म्यासेजमा यस्तो देखाइदिन्थेँ, यस्ता यस्तो ल्याइदिउँ भनेर अब।
ओ देखाउ न अहिले म्यासेजमा कसम, ल हेर्छु ल म के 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 रहेछ।
ए ल ल ल अहिले पछि।
अहिले कल गर्छु पागल, कल उठाउ अहिले लाइभ सकेपछि।
ल ल
मलाई राम्रो लाग्यो भने लिएर आइदियो भन्छ क्या।
कस्तो गर्मी, ल ल कस्तो गर्मी भएको यार। तर लास्ट राति भयो कि म हनु।
Hello hello. यत्रो जनाले हेरेर मात्रै हामी त हेरेको हेरे सोल्टी, हामी त हेरेको हेरे, हामी त हेरेको हेरे मात्रै गर्छन् यार। कसैले ट्याप्प लाइक ठोक्दैन यार। लाइभ ठोके अनि यस्तो मेम्बरसिप सेम्बरसिप ल्याइदिए अनि रोज सोज हानिदिए पो माचिने लाइभमा बसेर नि यस्तो खतरा बात मार्न मजा आउँछ है। के खानु लाग्छौ र ओइ बिन्दास?
के खानु र यार, के छ र खानु? के थाहा छैन।
त्यहाँ त म त के अँ आ इ
700 जना थियो भ्युवर्स।
आमा ओइ यस्तो कुरा नगरौँ, के भन्छ अरे, वार्निङ आयो, दुईचोटि आइसक्यो वार्निङ।
त्यो कुरा गरेर होइन हौ बौला, त्यो डान्स गरेर होला, त्यो कुरा गरेर होइन। हामीले के चाहिँ भनेको छ र नराम्रो चाहिँ
डान्स गरेर त आउँदै आउँदैन नि। विजय लामा हेलो हेलो। यस्तो कुरा गर्ने त एउटा ठाउँ हुन्छ नि त, एउटा ग्रुप बनाउँ न त, के छ र।
बनाउनु। यो आशिष खड्कालाई लिएर जाउँ, तिमी म तिनजना, उसको हेरिदिने हामी। ओइ कसम खतरा छ भाइ, म दङ परेको भने। Ashish Khadka are you okay?
खत्रै भयो नि हाम्रो लागि त त्यस्तै।
Ashish, Ashish are you okay भन।
आशिषले मलाई फलो गर्छ छैन होला क्या?
आशिष फलो गर,
आशिषले मलाई फलो गरेन होला।
फलो गर आशिष। साँच्ची भनेको सीता होइन, मैले गुगलमा पनि देखाएको छैन होला, यति खतरा छ यो मान्छेको। मान्छे नै ह्यान्डसम है,
ए
गीत पनि दामी गाउँछ फेरि, यस्तो खतरा गाउँछ फेरि, सब कुरामा ट्यालेन्ट छ क्या यो मान्छे। तर मेरो वचन एउटा नै काट्न सक्दैन उसले, गर भनेपछि उसले गरिहाल्छ, ज्यान फाल भने बित्तिकै उसले ज्यान फालिहाल्छ मेरो लागि, त्यति माया गर्छ मान्छेले मलाई।
ए हो, ठिक छ। माया गरेको त राम्रो हो नि, पछाडिबाट दनादन नदिए मात्रै हुन्छ। फेरि बिचरा यो बिन्दास त यस्तो छ।
आशिष माथि आउने हो, माथि आऊ राजा, ल माथि आऊ, एउटा गाना गाऊ ल, दामी गाना गाऊ त। अब फेरि यहाँ फेरि डोजर सोजर चाहिँ नदेखाऊ, यहाँ हुँदैन, त्यसको क्राइटेरिया हुन्छ, निश्चित ठाउँमा मात्रै हो। ल माथि आऊ, कला र गला देखाऊ, आऊ राजा, गाना गाउन आऊ।
नाम के हो?
आशिष खड्का ताना न माथि, दामी गाना गाऊ त।
ए आशिष खड्का, ल म माथि तानिदिएँ।
तिमीलाई अहिले म के के कस्तो कस्तो मिलाइदिन्छु अहिले हेर न अहिले केटीहरू। ल
हे बरै के छ हौ खबर? कति साह्रो भनेको हो बिन्दास, त्यति साह्रो नभन न लाइफतिर।
अनि तिम्रो तारिफ गरेको नि राजा।
अनि आरामै हुनुहुन्छ दुवैजना?
हेलो हेलो मायापुन मगर, के छ सानो हालखबर?
ठिकै छौँ अहिलेसम्म, म त ठिक छु।
एकदमै।
मैले तिमीलाई इनबक्समा कति मेसेज गरेको तिमी हेर्दैनौ, के भएको हो कसो हो के हो भनेर बुझ्न खोजेको।
सीता
तिमी जस्तो मान्छेलाई पनि यस्तो
ए त्यही त हो नि,
भयो, यहाँ कुरा नगरौँ। मैले इनबक्समा के हो बिन्दास भनेर, अब तिमी अरूले जे जस्तो भने पनि अब हामी त पहिल्यैदेखि लाइफमा बोलेको राम्रो लाग्छ।
हो नि, हो नि,
अब अरूले नराम्रो सोच्लान्, तर